एक हप्ताभित्र यो उठेन भने हामी तपाईँको लयो यहाँ उहाँ तपाईँले भन्न पाउनुहुन्न। ल तपाईँको अन्डरग्राउन्ड छ भने त्यही अनुसारको नक्सामा बनेको हुन्छ, त्यो अनुसारको हुनु पर्यो। धेरैचोटि हामीले भनिसक्यौँ, उहाँहरूलाई रिक्वेस्ट गरिसक्यौँ यो ठाउँ हुँदैन भनेर।
त्योबाट पर्न जाने असरको क्षतिको तपाईँले हुन्छ। अहिले समग्रमा तपाईँको चाहिँ बजारमा चलेको भन्दा धेरै कममा बहाल एग्रिमेन्ट भएको पाइयो। अघि हामीले एउटा अनुगमन गर्ने सिलसिलामा के भेटायौँ भने 73 सालदेखि 80 सालसम्म करिब करिब 7 वर्षको बहाल तिर्नुभएको छ। बहाल कर 26,000 तिर्नुभएको छ। अब मोटामोटी हिसाब निकाल्दाखेरि त्यो चाहिँ तपाईँको सटर कवल चाहिँ 3-4 हजारमा चलेको देखिन्छ क्या। किनकि हामी बहाल कर 10% लिन्छौँ, 26,000लाई हिसाब निकालौँ 7 वर्षले। त्यसो हुँदाखेरि तपाईँको चाहिँ त्यति सस्तोमा सटर पाउने ठाउँ होइन।
व्यवसाय दर्ता छ होइन, अब नवीकरणहरू बाँकी छ। अहिले केही बहाल करमा समस्या देखियो। अब चाहिँ बहाल करको दोहोरो मापदण्ड नेपाल सरकारलाई तिर्ने तिरी गरिरहेको, वडालाई पनि तिरिआएको छ। यसमा त्यो अलिकति त्यसमा कन्फ्लिक्ट गर्दा बहाल कर चाहिँ दाखिल नभएको यहीँ देखियो, फरक देखियो। हामीले जहाँ हेर्दाखेरि काहीँ काहीँ फरक, अब तिरेको र कर तिरेको चाहिँ फरक छ। त्यसको लागि चाहिँ केही अब विचार गर्नुपर्छ महानगरले। यथार्थ बहाल कति हो त्यसको बडा अनुसार कानुन बनाई असुल गरे राम्रो होला भन्ने हामीलाई लाग्छ।
यो माथि हेर्नु चाहिँ के हो?
यस्तै हेर्नुहोस्, यस्तै यस्तै हो।
यो महानगरपालिकाले
त्यो हामीले एकाउन्टिङ हामीले गर्ने हो, सबै गरेर राखेको छ। त्यसको लागि के यो अब काममा परेर हुन्छ, कता कता लगिरहेको हुन्छ नि त, थाहा हुँदैन हामीलाई पनि।
बहाल कर वडामै दाखिल चाहिँ 28 एकदम न्यून, एकदम न्यून छ।
26,628।
भएको छ होइन, त्यहाँ लेखाएको छ यतिले होइन होला भन्नुहुन्छ, त्यही हो।
विश्व विक्रम हो।
फिल्महरू बनायो नि यहाँ, मैले बुझेअनुसार चाहिँ अरूलाई चाहिँ बढाएको यति कुरा गर्नु बढाएको।
होइन, नयाँको
बिल पनि हाल्दा
यो पनि हो, यो पनि हो, कुन चाहिँ हो?
करसँग एग्रिमेन्ट भएको छ नि, यतिमा बालमा लिने यतिमा दिने भनेर।
यसको शर्मा
कहाँ गयो? होलसेल
45 भनेपछि वर्ष कति भयो?
हजुर,
वर्ष
लाइनमा पुग्नु
बकुन्डल भन्छ उता होइन, ललितपुर।
आइतबार आइतबार घन्टा लागेको।
छ नि प्राइभेट लिमिटेडको, यो हाम्रो महानगर
हेरौँ त्यहाँभित्र अघि गएको 3000 लेखेको छ।
वडामा दाखिला
महानगरपालिकामा व्यवसाय दर्ता गरेको प्रमाणपत्र, घर बाल बाल कर खै त्यो ल्याउनु अडिट रिपोर्टमा होइन बाल।
त्यो अडिट रिपोर्टमा हुन्छ नि।